यताबाट हेर त कस्तो देखियो त्यहाँ, हेर त, म देखियो नै, हेर न।
ठिक देखेँ।
अब तिमीले पनि खान, कस्तो छ नि।
त्यही खाएँ।
हेलो साथीहरू, नमस्कार। ममता लैलै भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। म खासै जङ्क फुड नखाने मान्छे, अनि सर्वत्र बजारमा यी चिप्सहरू चाहिँ उपलब्ध। यसलाई चिप्स भन्छन् कि के भन्छन् अरे अजित? कुरकुरे, कुरकुरे, चिप्स एन्ड कुरकुरे त लेखेछ, क्रन्ची अरे, चिप्स एन्ड क्रन्ची लेखेछ यसमा। अनि हाम्रो भाषामा कुरकुरे। यसमा त आगो पनि लाग्छ अरे, लाइटर लिएर आऊ त जाउँ। ए ल्याइसकेछस्। अनि त्यसपछि कति पिरो हुन्छ कस्तो हुन्छ म खाएर टेस्ट गर्छु। यो च्यानलबाट चाहिँ यस्तो खालको भिडियोहरू त आउँदैनन्, त्यही नि भर्खरै यसो राख्न त अन्त। अनि राम्रो देखिएन क्यामेरा स्यामेरा त्यहाँ, फेरि अहिले यति बनाउने अनि पछि आएन भने चाहिँ हुन्छ। खै लाइटर? अब यो उज्याला बोलेको देखिन्न होला, तिमी यसो क्यामेरा हेर त। मैले चाहिँ यो पिरो हुन्छ अरे, यो चाहिँ के हुन्छ? यो पुदिना फ्लेभरको हो र यो पिरो, यो अचारी, अचारी लेखेछ, अचारी अरे, यो अचार जस्तो रे, यो पिरो अरे। हेर म कति यो पिरो खान सक्छु। पहिला लाइटरले बालेर हेर है त, आगो बल्छ कि बल्दैन। आगो त जुन पनि बलिहाल्छ त होइन र?
यो त प्लास्टिकको भने मात्र हो, त्यो बोल्छ कि त्यसरी।
खै त यो लाइटर के हो यस्तो? मैले यो लाइटरकै आगो देखेको छैन, थाहा? यसमा बोलेको आगो देखियो?
सुत्ताएर मात्र देखियो।
ओम जय जगदीश हरे। हामीले सुरुवात गरिसकेका छौँ। के अरे यता अलि यता जुम गरिदिएको त यहाँ देखिएन होला कि त्यहाँबाट हेर्दा। हामीले यो आगो चाहिँ यहाँ बोलेको देखिएन भने हामीले भित्र लगेर बालिन्छ है। इ देखियो, आगो बोलेको देखियो? थम्बनेललाई फोटो खिचिहाल त, त्यहीबाट डाइरेक्ट भयो। यसरी अझ आगो पनि बोलो, देखिहाल्नु भयो। अब चाहिँ खाएर हेरौँ। भर्खरै साँझको मासु र भात खाएको। अनि पिरो चाहिँ म जति पनि खान सक्ने मान्छे, खुर्सानी जाबा खुर्सानी चबाएर खाने मान्छे। अनि यसरी देखाएर है, खाएको भिडियो खासै राखिनँ नि त, त्यही भएर मलाई खासै आइडिया छैन। यस्तोलाई पिरो भन्छन्। चाह त मलाई त यो त पिरै लाग्दैन त, छैन है पिरो त। अनि के पिरो भन्दै भनेको थिएँ त, टेस्ट मिठो लाग्यो। म चाहिँ यस्ता यस्तै धेरै खान्न के जङ्क फुडहरू, चाउचाउ चाहिँ कहिलेकाहीँ खान्छु, होइन भने चाहिँ यसरी म खाँदिनँ। पिरो चाहिँ लागेन है। अब यो है त, यो चाहिँ अचारी। ए यसरी फोटो खिच्देऊ त जाउ, त्यही भिडियोबाटै थम्बनेललाई फोटो गर्दाखेरि चाहिँ
1 2।
ल। अनि यो खाइयो, देखियो यता। पिरो भन्ने मलाई अलिकति पनि लागेन। म धेरै पिरो मान्छे भन्छ नि, पिरो खाने मान्छे। बाफ्रे केटा, यहाँ हेर्दा यत्र पिस पनि हुन्छन्, सबै यत्रै छन्। मलाई त कहिले नखाएको मान्छे यस्ता यस्तै खान्न नि त। यसमा चाहिँ यति पिरो छ, यसमा चाहिँ यस्तो छ। यो हेरौँ है, यो चाहिँ कस्तो रहेछ। यो चाहिँ यो हो, गुलियो छ। होइन अगाडि हो, यो टेस्ट गर्नलाई मात्र छ। ल नि त, यो बरु अलिअलि रमरम पिरो भयो यो चाहिँ। आऊ खाऊ, मलाई फेरि यो यति खाँदा पनि छ्या भन्ने हुन्छ, जस्तै भित्रपट्टि गएर पुरै तेल हो, तेलमा फ्राई गरेर यसरी निकालेको होला नि त। अनि अब यिनी खाने नखाने त त्यो तपाईँमा भर पर्छ होइन। मैले भिडियो ल्याएर राखेँ भन्दैमा यो केटीले सधैँ खाने रहेछ भन्ने पनि नसोच्नु होला। मैले यस्ता यस्तै खान्न, यिनी पहिलोचोटि खाएँ, टेस्ट गरेँ। कति परेको यसलाई? 50-50। सस्तो हो त होइन र? यसमा त धेरै छ त। ए थालमा राखेर हेरौँ न कति छ। पर्छ त्यसो गर्न कि सुपो लिएर ऊ त सुपो। अनि यो यसो टेस्ट गर्नलाई कस्तो रहेछ भनेर टेस्ट गर्न म यो पुरै पनि खान्न, यो भाइहरूले खान्छन्। 2-3 पिस चाहे। यो पिरो भन्ने सोचेको थिएँ, पिरो रहेनछ। यो अलिअलि गुलियो, अलिअलि रमरम ठिकै रहेछ। भन्नाले दुइटै स्वादहरू त मिठो भइहाल्ने भयो। स्वादको लागि चाहिँ मिठो छ, स्वास्थ्यका लागि चाहिँ कहिलेकाहीँ चलिहाल्छ, होइन भने चाहिँ यो धेरै खाने चिजहरू चाहिँ होइन। स्याउ खानुस्, किवी खानुस्, एभोगाडो खानुस्, अरू के हुन्छ फलफुल, तरबुजाहरू यिनी यिनी खानुस्। यो नि कहिलेकाहीँ खान मन लाग्छ खानुस्, तर धेरै नखानुस् भन्न चाहेँ। भन्दै भिडियो कति मिनटको भयो हेर त, 6 मिनटको। यो खाँदा बरु पिरो सिरो केही हुन्न, यो खाँदाखेरि त गुलियो आएर के, नुनिलोमा गुलियो आएर भयो। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुकतिर हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्। तिमी नकाट न। अनि त्यसपछि यस्तै यस्तै केही टेस्टहरू गरेको भिडियो ल्याउनु पर्छ भने कमेन्ट गर्नुहोस्, म फरक फरक खालको भिडियो पनि लिएर आउला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोस्। किरो कराएको सुन्नुभयो होला पछाडिपट्टि। अनि ममता डट लैलै युट्युब च्यानल अनि कामुक लेखक लैलै युट्युब च्यानल, ती च्यानलमा खासै एक्टिभ हुन पाएकी छैन। अनि लैलैका कथा भन्ने एउटा नयाँ च्यानल छ, त्यसमा मैले लेखेका कथाहरू आउँछन्, गजल मुक्तकहरू आउँछन्। अनि यो ममता लैलै भ्लग च्यानलमा चाहिँ यत्तिकै घरतिर डुले भुलेको आउँछ। अनि अर्को नेचर एन्ड ममता भन्ने च्यानल छ, त्यसमा यसो डाँडापाखा छहराहरू देखिन्छन्, हेर्न मन लाग्छ भने हेर्नु होला, होइन भने जबरजस्ती छैन। यसरी उचालिराख्दाखेरि चाहिँ के महसुस भयो भने यो गरुङ्गो रहेछ, यो भारी रहेछ। ल च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुकलाई फलो गरिदिनुहोस्, नेगेटिभ कमेन्ट नगर्नुहोस्, गर्न मन लाग्छ गरेर मन हल्का हुन्छ भने गरिदिनुहोस्, चल्छ भन्दै बिदा हुन्छु। नमस्कार। अजित लौ यो खाऊ। रिस उठिरहेको छ किनभने मैले यत्र बेरसम्म सबै भिडियो बनाएर यहाँ भ्याउने बेला अहिले भिडियो स्टार्टै गरेन्छ, यसैको त होला नि यो। अनि यो कुरकुरे चाहिँ बल्छ अरे, आगो बल्छ अरे। म यस्ता यस्ती खाना चाहिँ खान्न, यो जिन्दगीमा पहिलोचोटि लिएर आएको। अनि त्यसपछि यसो हेरौँ न त कसरी बोल्दो रहेछ आगो भनेर। आगो त अब यस्ता यस्तै फ्राई भएका चिज अनि तेलमा डुबेका चिज बोलिहाल्ने भए। ल यस्तो हुँदो रहेछ। कहिलेकाहीँ खानु मन लाग्यो खानुहोस्, होइन भने चाहिँ यस्ता यस्तै चाहिँ नखानुहोस्। आगो बोलो भनेर खानुहोस् नखानुहोस् भनेको चाहिँ होइन। जङ्क फुडहरू धेरै खानुहुन्न, फलफुल खानुहोस्, गोरस खानुहोस्। बिन्ती नमस्कार। अनि घरमा मच्छर सच्छर किराकिरी यताउति लाग्ने छ भने अनि उस गर्नु होला। अघि मैले कति राम्ररी भिडियो बनाएको थिएँ, त्यो चाहिँ यसले स्टार्ट गरिन्छ कि। धन्यवाद।